उहाँ फेरि छोटा डन नाम राखेको छ है उहाँको फेरि। मैले जति पनि आफूभन्दा ठुलो दाजुहरू छन् सबलाई ऐ केटा हो हिँड गर्छ। तर एउटा कुरा चाहिँ म भन्छु, उहाँको गायकीमा पनि ठुलो ठुलोलाई मात दिन्छ है फेरि।
सबैजना यति ठुला ठुला मान्छेहरूलाई औँलामै नचाइदिनु भयो त। तपाईँ डन हो? छोटा डन सुन्छु त म, तपाईँको नाम हो?
ओ।
अघि मैले बाहिर भेटेको थिएँ अनि सबैले फोटो खिचिरहेको थियो होइन, अनि आलाप पनि आयो फोटो खिचिरह, केटाहरू नठेल न मेरो जुत्ताको हालत भइसक्यो अरे।
The voice kids season 3 को ब्याटल राउन्डको चारैवटा एपिसोड सकिएको छ। ब्याटल राउन्डको चारैवटा एपिसोडहरू निकै रोमाञ्चक बनेको छ, जसमध्ये एपिसोड 4 भने झन रोमाञ्चक अनि अविस्मरणीय बन्न पुग्यो। आखिर किन? आउनुहोस् आज हामी यही विषयमा रहेर केही कुरा गर्नेछौँ। The voice किड्सको यो स्टेजमा 6 वर्षको उमेरमा गीत गाउन सक्नु सानो कुरा होइन, तर यहाँ गाउने मात्र नभएर लाइभ सोमा समेत प्रवेश गर्न सफल भएका छन्। ती व्यक्ति हुन् आलाप लिम्बू। पक्कै पनि the voice किड्सको यो क्षण भने अविस्मरणीय रहनेछ।
गायकीमा तिनैजनाको टक्करको गायकी थियो। तिनैजनाले उत्तिकै हामीलाई सिकाउँदाखेरि मजाले सुनिदिनु भयो। जति चकचक गरे पनि दुईजनाले उसलाई सम्हालेर राख्यो, तर जति चकचक गरे पनि जे गरे पनि एकदम सिन्सियरली सुन्ने हो आलाप पनि। जसरी दुईजनाले सुन्नुहुन्थ्यो प्रसिद्धि र श्रेणिकाले, त्यसरी नै आलापले पनि मजाले बसेर एकदमै ध्यानपूर्वक सुन्ने, घरमा गएर चाहिँ अझै माझेर आउने। सो ओभरअल मलाई एकदमै गाह्रो हुनेवाला छ। तिनैजना मेरो लागि उत्तिकै प्यारो हुनुहुन्छ। धेरै लामो म केही पनि भन्न चाहिनँ, म आलापसँग जान चाहन्छु।
Thank you ma'am, thank you.
Battle round सुरु भएसँगै चारवटा एपिसोडमध्ये तीनवटा एपिसोडमा आलापको प्रस्तुति परेन। टिम मिलनमा रहेका 12 जना मध्ये 9 जनाले प्रस्तुति दिइसकेका थिए, तर अन्तिम प्रस्तुतिको रूपमा टिम मिलनको तर्फबाट ब्याटलको लागि श्रेणिका, आलाप र प्रसिद्धि थिए। उनीहरू तिनैजनाले निकै उत्कृष्ट तथा लोभलाग्दो गायन प्रस्तुत गरेका थिए। दुईजना ठुली दिदीहरूको बीचमा सानो बालक आलापले भने ती दुई दिदीहरूलाई नै टप्ने गायन प्रस्तुत गर्न सफल भएका थिए।
डाँफै बसाइदियो त, डाँफै बसाइदियो त।
अनि यो अगाडिको दुईटा दाँत नहुँदाखेरि पनि कति मिठो गीत गाउन सकिँदो रहेछ नि।
यसैको फलस्वरूप यी सानो बालकलाई मिलनले लाइभ सोको लागि अगाडि सारेकी छिन्। आलापलाई कसैले छोटा डन त कसैले सलाइको बट्टा समेत भन्न छोडेनन्, तर नाम जे जस्तो भने पनि उनको गायनप्रति सबै कोचहरूले खुसी व्यक्त गर्दै निकै प्रशंसा गरेका छन्।
लाई पुरै ऊ यस्तो दिँदैछ है, that confident in 6 years, 6 वर्षको उमेरमा त्यो गर्नु भनेको चाहिँ।
राम्रो। अनि 6 वर्षको उमेरमा उसले त्यो एउटा पार्ट गरे क्या, आ आ, अनि फेरि आ, सेकेन्ड टाइम गर्ने ठाउँमा चाहिँ त्यो यत्रो बच्चाले त्यो टाइमिङमा लिन सक्दैन क्या, आ आ यतिमै छोडिदिन्छ होला उसले, आ त्यो पनि कस्तो टाइमिङमा लियो क्या।
6 वर्षको कलिलो उमेरमा धमाका मचाउने आलाप तपाईहरूलाई कस्तो लाग्यो? के उनी अब फाइनलमा पुग्न सक्ला? तपाईलाई के लाग्छ त्यो भने कमेन्ट मार्फत कमेन्ट बक्समा दिन नभुल्नुहोला र भोइसको अन्य जानकारीको लागि हामीसँगै रहनुहोला। त्यसको लागि भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।